लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अब कृषि नारा मात्रै नभई बजेटमा पनि प्राथमिकतामा पर्नुपर्ने स्पष्ट पार्नु भएको छ। लमहीमा बिहिबार आयोजित प्रदेश सरकार र स्थानीय सरकारबीच साझा सवाल अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आगामी वर्षदेखि कृषि क्षेत्रका लागि सुनिश्चित बजेट व्यवस्था गरिने बताउनुभयो। मुख्यमन्त्री आचार्यले तीन तहका सरकारले संयुक्त रूपमा कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। अब नारा होइन, व्यवहारमा कृषि भन्ने सन्देश दिँदै उहाँले अधुरा योजना सम्पन्न गर्न र घाटाको बजेट नगर्न प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले शिक्षा क्षेत्रमा लगानी भए पनि प्रतिफल नआएको स्वीकार गर्दै विद्यार्थी सङ्ख्या न्यून भएका विद्यालयहरूलाई मर्ज गर्ने नीति कडाइका साथ लागू गरिने जानकारी दिनुभयो। स्वास्थ्यका सन्दर्भमा 15 शय्याका आधारभूत अस्पतालहरूको सञ्चालन खर्च सङ्घीय सरकारले बेहोर्नुपर्ने धारणा पनि उहाँले व्यक्त गर्नुभयो।
अहिले जे जति हामीले सुरुवात गरेका आयोजनाहरू छन् ती सबै आयोजनाहरू पुरा गर्नलाई अझै क्रमशः हामीलाई 3-4 वर्ष लाग्छ, किनकि हाम्रो गत वर्ष हामीले 80% भन्दा माथि काम सम्पन्न भएका आयोजनाहरूलाई पुरा गर्ने भनेर भन्यौँ। यो वर्ष हामी 110वटा खानेपानीका आयोजनाहरू जो प्रदेशले सञ्चालन गरेको थियो ती सम्पन्न गर्दैछौँ भने सङ्घीय सरकारबाट हस्तान्तरण भएका आयोजनाहरू 666वटा आयोजना छन्, सशर्तका आयोजनाहरू, त्यसमध्येका 28वटा आयोजना मात्रै हामी सम्पन्न गर्दैछौँ।
मुख्यमन्त्री आचार्यले अर्गानिक कृषि प्रवर्धन गर्न छाडा चौपाया व्यवस्थापन, पात पतिङ्गरबाट कम्पोस्ट मल उत्पादन तथा गौशालालाई प्राङ्गारिक मल केन्द्र बनाउने योजना प्रस्तुत गर्नुभयो। यसबाट लुम्बिनी प्रदेशलाई अर्गानिक उत्पादनको प्रदेशका रूपमा घोषणा गर्न सकिने विश्वास उहाँको रहेको छ। कार्यक्रममा सहभागी स्थानीय सरकारका प्रतिनिधिहरूले साना टुक्रा योजनामा बजेट बाँडफाँड नगरी प्राथमिकताका आधारमा ठूला योजना सम्पन्न गर्न सुझाव दिएका छन्। साथै योजना छनौटमा स्पष्ट मापदण्ड, पालिकामा कानुन अधिकृतको व्यवस्था, सचिवालय व्यवस्थापनमा नीति सुधार र अनुगमन संयन्त्र विकास गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। मुख्यमन्त्री कार्यालयका सचिव कविन्द्र नेपालको अध्यक्षता र मुख्यमन्त्री आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा निमित्त प्रमुख सचिव ईश्वरराज पौडेलले प्रदेश र स्थानीय तहबीचको सहकार्य नयाँ उचाइमा पुर्याइने बताउनुभयो।